हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शिव साथनी हौ है। अनि शुभ बिहानी। आज चाहिँ बिहानी खाना बसाउँदैछु यहीँ। उसिना चाहिँ आज राइस कुकरमै पकाउँदैछु म। त्यहीँबाट पानी निकाल्नु पऱ्यो, तार्नु पऱ्यो भनेर। अनि यहाँ चाहिँ आफ्नै पोखरीको कोत्रीमाछा छ, यहाँ मुसुरी दाल छ, अनि यहाँ फर्सी छ। यो पनि गरेर पकाउनु पऱ्यो भन्दैछु। अनि बाहिर पकाउनलाई आगो फुकेको छु, यहाँ आगो बल्दैछ, अब पकाउँछु है साथी। माछा तारेकै साथी। आफ्नै पोखरीको माछा। माछा तारेर ठिक बनाइसकेँ। अब यहाँ झोल बनाउनलाई तयार गर्दैछु है साथीहरू। मेथी फुराउँछु। मेथी फुराउने चाहिँ हाम्रो बानी नै हो क्या, जेमा पनि मेथी लाउनु। मेथी लाएन भने के लगाएन लगाएन जस्तो लाग्छ। त्यही भएर मेथी चाहिँ हामी जेमा पनि सागमा बाहेक, सागमा चाहिँ कहिले धनियाँ र जिरा फुराउँछौँ, कुनै सागमा, कुनै सागमा ज्वानो फुराउँछौँ, कुनै सागमा लट्टेमा चाहिँ लसुन फुराउँछौँ। तर यो मेथी अरूमा चाहिँ सबैमा प्रायः जस्तो मेथी लगाउँछौँ। मेथी लगाएको पनि राम्रै हो। यो मेथी भनेको एकदम गरम चिज हो, जेमा पनि खुल्छ पनि। हेर्नु साथीहरू, आगो पनि बलेन हौ छ्या। अघि त हुर्र बलेको थियो, अहिले फेरि एकैछिनमा सुकिजान्छ, आगो पनि मरिजान्छ, झ्यापझुप्पै निप्छ। लगाइदिनुहोस् त। प्याज लगाएँ। टमाटर लगाइदिन्छु। हर्दी पनि लगाइदिन्छु। मसला है साथीहरू, मसला पनि धेरै चाहिँ नलाउनु पऱ्यो। मसला यसरी बनायो, अनि मसला पकाएर ग्रेभी बनायो, अनि त्यहाँदेखि झोल लगाएपछि सट्ट माछा लगाइदियो, अनि भक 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 उमालेर बर्म धनियाँ लाएर चाहिँ चट्ट पारेर उसिना भातसँग गाम गाम खाने हो नि साथीहरू। झोल लगाएँ, अब यो माछा लगाइदिन्छु है साथीहरू। अब यसलाई भक भक उमालेर मजाले उमाल्नुपर्छ यसलाई।
अब म बर्मा धनियाँ लिनु जान्छु। माथिबाट रोपेको छु मैले बर्मा धनियाँ। बुढाले चाहिँ तल रोप्नु भएको थियो, सबै मरिगयो। फेरि बिरुवा मैले माथि परबाट ल्याएर यहाँ रोपेको छु, भइराखेको छ यहाँ चाहिँ। अनि यसको तल तलको टिपेर लाउनु पर्यो होइन त साथीहरू, मिठो हुन्छ यसको के भन्छ अचेल भोलि त। तर के सबै कुरा सामाजिक सञ्जालमा जे पनि दबाई हुन्छ दबाई हुन्छ भन्छ, दबाई नै हुन्छ होला नि हुन त एउटा एउटा। यहाँ यी फुली पनि राखेको छ एक झ्याउ चाहिँ, अरू चाहिँ बाँकी नै छ। यस्तो छ है साथीहरू। यो पनि यस्तो खालको फुल्दो रहेछ है। ठुल्छोरीले बुहारीलाई ल्याएर ल्याउनु भनेछ, ल्याइदिएको थियो बुहारीले। बास्ना मिठो आउँछ अरे, आउँदो रहेछ, आउँछ अरे न आउँदो रहेछ, खोइ के ऊ राम्रो हुन्छ भनेर भनेको थिएँ, ल्याएको। हाम्रो मकैहरू यस्तो छ। फर्सीको बिया सुकाउनु भएको छ है मकै। यो चाहिँ हाइब्रिड हो, त्यो हाइब्रिड हो, यो चाहिँ लोकल हो, लोकल मकै। अनि फर्सी छ है हाम्रो, यति फलेको फर्सी। यो चाहिँ सातधारेबाट मसिनो मसिनो चाहिँ यो ठुल्ठुलो चाहिँ हाम्रो आफ्नै बारीको। अनि गट्टाहरू चाहिँ थुप्रै थियो। यहाँ चाहिँ बिउ राखेको छु, यो झन् ज्यामिरेको हो, यो चाहिँ आफ्नै खेतको। तिनवटा चारवटा थियो, एउटा गट्टैमा उ गरेर लगिहालेछन् इनार खन्ने मिस्त्रीहरूले। अनि यो तिनवटा चाहिँ पकाएको। अनि उहाँ तल पनि छ होला दुईवटा चाहिँ। अनि त्यस्तै छ हाम्रो जीवन कहानीहरू। यहाँ मेरो गमलाहरू, यो के भन्छ यस्तै छ। पञ्चवटी नै लगाएको गमलामा पनि पञ्चवटी भए फुलिरहेको छ जहिले पनि। अरू एक खाल फुलो फेरि मरिजान्छ। पञ्चवटी यो चाहिँ पहेँलो बेगमाली, यो रातो पहेँलो। यहाँनिरको चाहिँ यो फुस्रो खालको, यो चाहिँ सेतो रातो झिलिमिली फुल्ने बेगमाली त्यस्तो छ। अनि यो चाहिँ दिमापुरबाट हामीले ल्याएको थियौँ। राम्रो फुल्छ फुल्नु त। यो अलिक गमला पनि सानो भयो होला, अलिक स्याहार चाकर पनि पुगेन होला, ठुलो गमलामा लगाएर गर्नु पर्यो। राम्रो फुल्छ। यता पनि यो कलरको छ, यहाँ यो कलरको छ, यता यो सेतो, यो रातो मात्रै, यसमा चाहिँ रातोमा बिचमा सेतो छ, यो पिङ्क कलरको छ, यो निठ्ठा रातो, यो फेरि पिङ्क पिङ्क खालको रातो, यो चाहिँ यो पनि पिङ्क पिङ्क खालको रातो, अनि यो रातो। त्यस्तो छ है साथीहरू। अनि यहाँ चाहिँ मकैको झुत्ता राख्ने ठाउँ बनाएको त जम्मै सुल्केर तल झरेर माथि बाँधेको थिएँ। मकैको झुत्ता राखेको यति चाहिँ सुल्केर झरेर पनि तल सबै भुइँमा थुप्रिएको छ है साथीहरू। के गर्ने अब, दुई बुढाबुढी छौँ है, दुईजना मात्रै, के गर्ने के गर्ने, यता गयो यतै हराइन्छ, यता गयो उतै हराइन्छ, परतिर गयो परतिरै हराइन्छ। अनि यो चाहिँ के भन्छ, यो फुललाई चाहिँ 12 बजे फुल भन्थ्यौँ हामी त उहिले। 12 बजे अरे, ए 12 बजे चाहिँ ढक्कमक्क फुल्छ नि त, त्यही भएर 12 बजे फुल भन्थ्यौँ। तर यसको यो कुमारी धेरै पहिले नै रोपेको थिएँ मैले, अहिले चाहिँ बिरुवा थुप्रो निस्किएको छ। अनि बुढाले चाहिँ तल रोप्नु भएको छ गमलै गमलामा सबै घिउकुमारी। यो चन्दनी चाहिँ हेर्नु न, यहाँ लडेको भुइँमा पो झर्दैछ त हौ। ताना पल्टेर चम्पुतली बुइनी उहाँ लडिरहेछ, एउटा उहाँ ऊ लडिरहेछ, उहाँ पढ भनेको उहाँ पुक्लुक्क। यो चाहिँ काशी दुबो भन्छ नि साथीहरू, काशी दुबो अरे, काशी दुबो। यो पनि पहेँलो फुल पञ्चवती। मेवा फल्दैछ यहाँ मेवा। तर हाम्रो चाहिँ अलिक यस्तो यो गेगर भएर होला। यहाँ पनि छ एभोकाडोको बिरुवा। अनि चटेलोको बोट, यो चटेलोको बिरुवा चाहिँ ठुल्छोरीले ल्याएर तल सारिरहेको थियो रहेछ। अन्त बाउले पो यहाँ सार्नु भएको रहेछ। भयो, खाइँदैछ। यो पनि यहाँ गाडी भएर चाहिँ यो चाहिँ काट्नुपर्ने चाहिँ बकैन। यता चाहिँ उघारो बनाउनु भयो अलिक अहिले चाहिँ। राजेश बाबा भर्खर उठेर जाँदैछ अब त्यसको दोकानतिर। सुतेको सुतै गर्छ मरा, कराउँछु कुट्छु, के गर्नु, आफ्नै छोराछोरी जस्तो लाग्छ। यो चाहिँ रातो फुलमा हेर्नु न, यहाँ पहेँलो र रातो कस्तो राम्रो भएको। यहाँ असारे फुल फुलिरहेछ, असारे पिङ्क कलरको, परतिरको सेतो, सेतो र पिङ्क कलर दामी। रातोमा पहेँलो पनि लगाएर हेर्न, यो केरा फुलमा। अब माछा पाक्यो है साथीहरू, भक्लक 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 उम्लेर पाएको माछा। अब खाना खाने। दाल पाको, मुसुरीको दाल अनि फर्सी। फर्सी चाहिँ कलर आज।
कति
बज्यो।
Good morning everyone.
नमस्ते,
नमस्ते।
स्वागत छ हजुरहरूलाई हाम्रो भिडियोमा। आजको खाना चाहिँ छ हाम्रो आफ्नै पोखरी कोत्री माछाको झोल, नुन चाहिँ कस्तो भएको छ, अनि यो मुसुरीको दाल, अनि यहाँ छ फर्सीको तरकारी, सलादमा प्याज छ, अनि यहाँ चटनी छ, धुलो चटनी र टमाटरको चटनी, साथमा पानी भनिदिनुहोस् बाबा।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज ठुलो नातिको धरानमा रिजल्ट अरे अस्ति परीक्षा दिएर आएको, अनि रिजल्ट हेर्न पनि अनि एकछिन भए पनि मोबाइल चलाउन
मैले त पाउँदैन आज होला,
पाउँछ होला, अनि रिजल्ट हेर्न बुझ्न नआई हुँदैन भनेर भन्यो नातिले।
के पाउँथ्यो रिजल्ट हेर्नु
ठिकै हो, हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो, त्यतातिर जानुपर्नेछ। त्यसैले आज चाहिँ ठ्याक्कै 9 बजे हातमा घडी 9 बजे दम दिने दाइले मलाई कहाँ पुगी सम्झिने आइया भने जस्तै आज चाहिँ 9 बजे ट्याक्कै खानापिना पाकेको छ साथीहरू।
दाइले के सम्झिनु
अब खानापिना खाएर एकछिन मोबाइल चार्ज गरेर अनि धरान सुई हामी आराम कुशल छौँ साथीहरू। यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्, शुभ होस् अनि सकारात्मक चिन्तन मनन गरौँ भन्ने भनाइका साथ हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ है त।
प्रार्थना गर्छौँ भनाइका साथ चाहन्छौँ है साथीहरू।
ठ्याङ ल,
आज त सुबे सुबे
ओहो आथो थो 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 कोत्री माछा साथीहरू। ए
मेरो चाहिँ अन्डा पनि छ,
बल्छीमा परेको कोत्री माछा समाउनु पनि बडो गाह्रो हुँदो रहेछ साथीहरू। फ्यार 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 गर्छ, यसको काँडै काँडा हुन्छ यस्तो घोचेर।
दुम्सी खाउँ है माछाको झोल र भात, पुदिना भात, गरम धनियाँ लगाएको माछाको झोल दामी।
अनि सुप चाहिँ मिठो भयो, माछा चाहिँ त्यस्तै उस्तै हो। झोल हालेपछि अलिक काँडा बढी हुन्छ।
माछा मजाले पाएको
छ अहिले
जिरे खोर्सानी। चटनीको आवश्यक भएन।
खानुपर्छ है है भयो।
उहाँको भाग चाहिँ अघि खानुभएको, मेरो चाहिँ त्यो छ। बिहान अन्डा उसिन्नु भएको छ, आफू र आफ्नो नातिलाई दिनुभयो, मलाई त छैन भाँडैमा भाग चाहिँ के हो तर तिनवटा उसिन्नुहुन्छ। अन्डा उसिन्ने काम चाहिँ उहाँको हो। म यताउति गर्दा गर्दा बिर्सिजान्छु, सम्झेको बेला त उसिन्छु। बिहान जुरुक्क उठेर टोइलेट गयो आयो, हातहरू धोयो अरे, अनि गाई दुहुनु गइहाल्यो। हामी जानुहुन्छ डेरी उहाँ चाहिँ। अनि म नुहाएर पूजा गर्छु। त्यहाँदेखि पूजा गरिसकेपछि कहिलेकाहीँ चिया भन्नुहुन्छ र पकाइदिन्छु, नभए चाहिँ चिया खाँदिनँ। बाख्रा गाईतिर जान्छु, गुहालीतिर गोबर सोहोर्दा बाख्रालाई घाँस, गाई निकालो, घाँसहरू लगाइदियो, अनि आयो। अनि एकछिन बसेर पानी खान्छु। अनि यो अन्डा उसिनिदिनु भएको हुन्छ, एउटा खान्छु। मिठो फर्सी खानु भात पनि अलि दिन्छ भयो।
भयो।
माछाको झोल र फर्सी साह्रै मिठो भयो। झोल लगाइदिनु। माछा पनि
भयो, पुग्यो।
राम्रो सफा पानी अनि आहारा चारो भएपछि मिठो हुँदो रहेछ साथीहरू, बलियो भएपछि। माछा।
हातको बार ल्याउनु तितो न तितो।
अनि ट्याङ्कीको पनि त।
हुन्छ।
तारेर खानु मात्रै।
तर खानु पनि स्वादै हुँदैन क्या, तितै हुन्छ।
लुते। है त, एउटा खानु पऱ्यो, एउटा मात्रै टाउको भयो पक्का भयो ठुलो खाएर।
मजाले तारेर सिन्देबासी तारेको त हुँदो रहेछ नि त, तर तार्नु त रहेछ।
यस्तो काँडा हुन्छ साथीहरू, अनि के नडराउनु, अनि मरिदिएर पछारेर मार्छ। परतिर बसेर हेर्छु।
अनि ती बसेर बनाउँछ। दाल पिउनु हुन्न अलिकति।
ल साथीहरू, खानापिना खाइसकियो। आज धेरै गन्थन मन्थन नगरिकन बिदा लिन्छौँ है। फेरि फेरि आउने भिडियोमा गन्थन मन्थन गरौँला। अनि तपाईँहरूलाई अलि राम्रो गरी रमाइलो गरी च्वाचेको सिकार बनाएर देखाउन पाइएको छैन। अब तपाईँहरूलाई आउने भिडियोमा च्वाचेको सिकारको कबाब बनाएर देखाउने पनि छौँ, रेसिपी पनि भनिदिन्छौँ अनि खान्छौँ पनि पकाएर है। कि कसो साथीहरू?
त्यसै होला।
हेर न यहाँ कबाब खान पाइन्छ भनेर फुरुङ्ग बाँकी।
अन्त कस्तो मिठो हुन्छ।
ल साथीहरू, आजलाई बिदा दिनुहोस् छोटकरीमा। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला है। त्यस पछाडि आफ्नो दैनिक जीवनमा जे गर्दै हुनुहुन्छ बडो स्फूर्तका साथ, जाँगरका साथ आफ्नो काममा व्यस्त अनि मस्त बनाउनु होला आफ्नो जिन्दगीलाई। अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला। खुसी थोरै पनि खुसीले पनि मान्छेलाई धेरै हौसला मिल्छ भन्ने हाम्रो बुझाइ छ। यहाँहरूलाई कस्तो लाग्छ कुन्नी कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट हामी भोला शिव मुकबाङको तर्फबाट यति भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला है त।
नमस्ते, बाई बाई। लाइक गर्नु चाहिँ नछोड्नु होला, कमेन्ट पनि गर्नु होला है फेरि धेरै।